अबको कार्यदिशा भनेको प्रतिद्वन्द्वात्मक होइन, प्रतिशोधात्मक होइन, प्रतिस्पर्धात्मक पनि होइन। राष्ट्र जोखिममा छ, राष्ट्र फर्स्ट, राष्ट्रलाई जोगाउनु पर्छ। राष्ट्र हामी मेलमिलापले, प्रेमले, सद्भावले, सहयोगले, हाम्रो ऊर्जाले राष्ट्र बचाउने हो। यो यतिखेर हामीले चाहिँ छोटो एउटा निकृष्ट राजनीतिक दाउपेच गऱ्यौँ, खेलबाड गऱ्यौँ र एकले अर्काले हराउने कोसिस गऱ्यौँ र राष्ट्र एकले अर्काले हराउन, राष्ट्रै हराउने बेर नमान्ने अवस्थामा हामी पुगेका छौँ। त्यो बिन्दुबाट हामीले जोगाउनुपर्छ। यो जोगाउने अवस्थाहरू हो। म अपिल गर्न चाहन्छु, हामी सम्पूर्ण मित्रहरू, सम्पूर्ण नेपाली जनता एकताबद्ध हुनु जरुरी छ। सकारात्मक सोचबाट पछि के अरे अभिप्रेरित हुन जरुरी छ र हामीले यो नयाँ नेपालको लागि नयाँ संरचना खोज्नु छ। यो जुन संविधान हामीसँग छ, मैले भन्ने गरेको छु, यसका केही संरचनात्मक दोष छ, प्रक्रियात्मक दोष छ, संस्थागत दोष छ, केही दोषहरू छ। संविधान आफैले पनि भन्छ कि 10 वर्षमा यसको पुनरावलोकन गर्ने। पुनरावलोकन गर्नलाई संविधान जसले निर्माण गर्यो त्यसले चाहिँ यसलाई के भने हट गर्छ, जिद्दी गर्छ, यसलाई पेन्डोराको बक्स भएर छुन हुन्न भन्छ। राष्ट्र जोगाउँ, राष्ट्र जोगिरह्यो भने संविधानका कुरा, पद्धतिका कुरा, प्रक्रियाका कुरा गर्दै गरौँला, तर राष्ट्र तलमाथि भयो भने फेरि ती कुराको सान्दर्भिकता रहँदैन। त्यसैले राष्ट्र हित सर्वोपरि, असाध्यै राम्रो चाहिँ शब्द तपाईँले क्वाइन गर्नुभयो, नारा क्वाइन गर्नुभयो। अहिलेको अवस्था यही हो, यसैमाथि हाम्रो प्रतिबद्धता जानुपर्छ। हामीले शपथ खाने भन्ने कुरा यही कुराको हो र यसलाई मजबुत गरौँ, देशभरि यो सन्देश फैलियो। तपाईँ सङ्गठन हाम्रो चाहिँ आयोजक परिवारको जुन एउटा महत्त्वपूर्ण जुन एउटा प्रतिबद्धता छ।